यो मसलाले आज इङ्गेज नहुने हिसाबले यहाँ दुईटा मेसिनहरू प्रयोग गरिएको छ र माथिल्लो मेसिनबाट अहिले चाहिँ मसला पास भइरहेको छ। अहिले यो मेसिनले तयारी गर्दैछ अर्को चरणको। दर्शकवृन्द, फेरि पनि म अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र अहिले जुन यो धरान 12, 10 र 11 को सिमानामा पर्ने यो नारायण मार्गको हिजो सेटिङ सकेको थियो र अब आज ढलाईको काम रहेको छ र यो आरसिसी ढलाईको लागि आज पनि यति धेरै श्रमदाताहरूको उपस्थिति हामी देख्न सक्छौँ र काम सुरुवात भइसकेको छ। अब केही समयपछि नै ढलाईको काम सुरु हुनेछ र श्रमदाताहरू उपस्थित भइसकेका छन्। यही विषयलाई अपडेट गर्नको लागि म तपाईँहरूलाई यस श्रमदान स्थलमा आइपुगेको छु र म यहाँको दृश्य म तपाईँलाई देखाउन चाहन्छु। अहिले जो यो सेटिङ देखाइरहेको छु, यो सेटिङ हिजो सकिसकेको, अब आजले आरसिसी ढलाईको तयारी गर्दै श्रमदाताहरू हुनुहुन्छ। अब केही समयपछि यहाँ ढलाईको काम सुरु हुनेछ। लगभग तपाईँको 200 मिटर जति यहाँनिर यो अहिले श्रमदान कार्यबाट चाहिँ ड्रेनको काम भइरहेको छ र यो हिजो सेटिङ सकियो, आज यो ढलाइ सक्ने लक्ष्य राखिएको छ र आज धेरै श्रमदाताहरू आउनुभएको छ र मिक्सर चलाइरहनु भएको छ। केही श्रमदाताहरूले भने केही श्रमदाताहरू सेटिङको केही बाँकी कामहरू चाहिँ मिलाउँदै हुनुहुन्छ भने बाँकी श्रमदाताहरू चाहिँ एकदमै यो मसलालाई पास गर्नको लागि चाहिँ एकदम तयारी अवस्थामा रहेको छ। यो सेटिङको काम सुरु भइसकेको छ। यहाँ
मसला गिलो भएन, मसला गिलो भएन, मसला अलि पानी हाल्नु पर्यो।
मसला पहिलो लटको यो आइसकेको छ।
यो सुक्खा भयो।
अब यो यहाँ केही समयपछि नै यहाँ मसला पास गर्नको लागि लाइन लागिसकेको छ।
यो यहाँ भित्रबाट गिलो गिलो अलि पानी हाल्नु भनेर आएको, पानी पुगेन त्यहाँ।
यहाँ एक टोली बालुवा भर्ने टोली रहेको छ भने यहाँ एक टोली अर्को टोली गिटी भर्ने टोली रहेको छ।
यहाँ पानी थप्नु, पानी थप्नु, अलिक पानी थप्नु, मसला ढिलो भयो।
आज यो जति पनि सेटिङ छ त्यो सेटिङको आज ढलाई सक्ने लक्ष्य रहेको छ र यो ढलाई सम्भवतः आज ठिक 6 बजीदेखि सुरु भएको छ श्रमदान। अब यो ढलाई कतिखेर सकिन्छ हेरौँ। पक्कै पनि अझै पनि श्रमदाताहरू चाहिँ आउने क्रम जारी नै रहेको छ। अब यो आज सक्ने लक्ष्य रहेको छ र अब सुरुवात भइसकेको छ। अब यहाँ यो मसलाको पहिलो लट चाहिँ झारिसकेको छ। अब यसलाई पास गर्नको लागि एकदम लामबद्ध तरिकाले श्रमदाता चाहिँ रेडी भइसक्नु भएको छ। अब यसलाई यो तयारी भइसकेको मसलालाई लाइनबद्ध तरिकाले पालै पालो यसलाई पास गरेर सम्बन्धित ठाउँमा पुर्याइनेछ। अझ बिहान हाम्रो मेयर साहब पनि यहाँ उपस्थित देख्न सक्नुहुन्छ। यो अर्को मिक्सर मेसिन, आज दुईटा मिक्सर प्रयोग गरिनेछ। यहाँ यो मसला बनाउनका लागि भनेर यहाँनिर दुईटा मिक्सरहरू प्रयोग गरिनेछ। यहाँ तल अर्को मिक्सर चाहिँ एकदम रेडी, पहिलोचोटिको मसला चाहिँ झारिसकेको छ। अब यो मेसिनमा बन्दैछ। यो मेसिन एकदमै मसला चाहिँ पिट्ने काम चाहिँ भइरहेको छ। अब तल्लो साइडको मेसिनले चाहिँ पहिलो लटको झारिसकेको छ र यसरी झारिसकेको मसलालाई पास गर्नको लागि एकदम तयारी अवस्थामा हामी देख्न सक्छौँ। यो अहिले मसलालाई पास गर्नको लागि एकदम रेडी अवस्थामा, तयारी अवस्थामा रहेको छ। ल, यो मसला अहिले पास सुरुवात भइसकेको छ।
श्रमदाताहरू स्वस्फूर्त रूपमा आफै आउनु भएको छ, खट्नु भएको छ र उहाँकै यो योगदानले, उहाँको श्रमदानले यसरी चाहिँ उहाँहरू सहयोग गर्नु भएको छ।
यो पहिलो चरणको मसला सुरुवात भइसकेको छ।
धरान 5 वडा अध्यक्ष उम्बो पनि
अब आज दुईटा मिक्सर चाहिँ प्रयोग गरिनेछ। यो आजको जुन हिजो सकिएको सेटिङ आज ढलाई सक्ने लक्ष्य रहेको छ। ल, यो सबैभन्दा अन्तिम नारायण पथको यो बिन्दुबाट सुरुवात भइसकेको छ मसला हाल्ने काम। भाइब्रेटरको टोली रेडी अवस्थामा रहेको छ। यो भाइब्रेटर मेसिन चालु भइसकेको छ। अब यो श्रमदाताहरूले मसला पास गर्ने काम चाहिँ निरन्तरता दिइरहनु भएको छ। यहाँ आज दुईटा मेसिन प्रयोग भइरहेको छ र मिक्सरको लागि दुईटा मेसिन प्रयोग भइरहेको छ भने यहाँनिर अहिले यो श्रमदाताहरूको उल्लेखनीय मात्रामा उपस्थिति रहेको छ। र हिजोको दिनमा आजभन्दा 2-4 दिन अगाडि यही ठाउँमा केही विवादको कुराहरू पनि आएको थियो। तैपनि अब यो विवादलाई पनि चिर्दै श्रमदाताहरूको चाहिँ आज ढलाइ सक्ने लक्ष्य रहेको छ र सोही अनुसार श्रमदाताहरूको उल्लेखनीय मात्रामा हामी उपस्थिति देख्न सक्छौँ। यो लाइन एउटा सानो लाइन छ। यो लाइन खाली तगारीलाई पास गर्नको लागि एउटा छुट्टै अलग्गै एउटा लाइन बनेको छ। त्यो लाइन मार्फत चाहिँ खाली तगारी पास हुनेछ। यसरी आज धरान उपमहानगरपालिकाका मेयरको पनि उपस्थिति सदा नै रहेको छ, आज पनि छ। उहाँको बिहानको समयलाई चाहिँ यसरी उहाँले सदुपयोग गर्नुहुन्छ भने उहाँ दिउँसोदेखि अफिसको समय लागेर चाहिँ अफिस जानुहुनेछ।